जय मानव सेवा भन्ने गरिन्छ। बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ भन्ने गरिन्छ। बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ। हाँसिरहने मुस्कुराउने चेहरा ईश्वर परमात्मा भगवान र हामी मानवलाई मनपर्छ। फेरि पनि सबैजनाले मुस्कुराउँदै भन्नुहुनेछ जय मानव सेवा। हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। आज मिति 2082 जेठ महिनाको 28 गतेका दिन काठमाडौँ जिल्ला कामनपा 15, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्वयम्भू निवासी निमा डोल्माज्यूले र को सपरिवारले स्वर्गीय श्रीमान ग्याङ्जो शेर्पाज्यूको पुण्य स्मृतिको सम्झनामा र हाम्रो साथमा हुनुहुन्छ अनि पेमा बाङ्गेल परिवारको तर्फबाट र लिपण्डी लाप्चाज्यूको तर्फबाट मानव सेवा आश्रम रानीवनमा आज दिनभरिको हाम्रो चारै टाइमको खाजा सेवा, भोजन सेवा र फेरि खाजा सेवा र भोजन सेवा यो मानव सेवा आश्रम परिवार रानीवनमा चाहिँ सप्रेम अर्पण गर्नुभएको छ। र हाम्रो साथमा साथ दिने गुरु हुनुहुन्छ हाम्रो र आश्रमको सदैव सदैव हामीलाई चाहिँ नजिकबाट र सहयोगी मनले हेरिरहने गुरु हुनुहुन्छ हाम्रो ढुङ्गा शेर्पाज्यू र आङजाङ शेर्पाज्यू साथमा हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। उहाँलाई सबैजनाले चाहिँ तालीले स्वागत गरिदिनु हुनेछ र उहाँलाई यो टिका र खादाले चाहिँ म स्वागत गरिदिनु हुन बहिनीलाई चाहिँ म सम्मानित गर्छु। भन्दैछ नेपालको धारा, अतिथि देवो भव भन्दैछ नेपालको धारा। स्वागत गर्छु हजुरहरूलाई, निभाउँछु यो परम्परा। स्वागत गर्छु हजुरहरूलाई, निभाउँछु यो परम्परा। सबैजनाले जोरदार ताली बजाइदिनु हुनेछ। ताली खै ताली ताली बजाइदिनु न सबै। सुस्ती नगरिकन कार्यक्रमलाई अगाडि बढाउनेछौँ र यो पानसमा रहेको दीपलाई पनि प्रज्वलन गरिदिनुहुनेछ गुरुज्यूले र सबैजनाले जोरदार ताली बजाइदिनु हुनेछ। स्वर्गीय बुवा हुनुहुन्छ हाम्रो ग्याङ्जो शेर्पाज्यूको चाहिँ पुण्य स्मृतिमा पेमा बाङ्गेलज्यू र हाम्रो निमा डोल्माज्यूले चाहिँ यो हाम्रो मानव सेवा आश्रम परिवारमा चाहिँ दिनभरिको भोजन सेवा सप्रेम अर्पण गर्नुभएको छ। उहाँका ज्ञात ज्ञात पितृहरूको छ वैकुण्ठवासको लागि, स्वर्गवासको लागि र चिर शान्तिको कामनाको लागि, परिवारमा सुख शान्ति समृद्धिको लागि हामी ईश्वर परमात्मासँग भगवानसँग प्रार्थना गर्नेछौँ। र अब सबैजना उठिदिनु हुनेछ। आमा बुवाहरू सबैजना उठिदिनु हुनेछ। सबैजना सक्ने जति आमा बुवाहरू सबैजना उठिदिनु हुनेछ। सबै आँखालाई कोमल बन्द गरिदिनु हुनेछ र यो प्रार्थनाको समयमा सबैजना शान्त भएर सहभागी बनिदिनु हुनेछ। यो कुनै जाति विशेष, धर्म विशेष र सम्प्रदाय विशेष प्रार्थना भने बिल्कुलै होइन। हजुरहरूलाई जुन जुन ईश्वरीय स्वरूपप्रति आस्था अनि विश्वास छ, कुनै ईश्वरीय स्वरूपलाई सम्झेर प्रार्थनामा सम्झेर प्रार्थनामा सहभागी बन्न सक्नुहुनेछ। यदि हजुरहरूलाई कुनै पनि ईश्वरीय स्वरूपप्रति आस्था अनि विश्वास लाग्दैन भने आफूलाई धरतीमा ल्याउन माध्यम बन्नुहुने जहुन तिनी आमा बुवालाई सम्झेर यो प्रार्थनामा सहभागी बन्न सक्नुहुनेछ। हे ईश्वर, हे परमशक्ति, हे परमात्मा, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी हौ अनि सनातन तिमी छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घटघटवासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मग्नताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुन सदा कृतज्ञ छ। अतः यो अज्ञानताको कालो बादल हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर, तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पन्छाउँदै निस्वार्थतामा रहन सकौँ। आफूभित्र भएका जति पनि अवगुणहरू छन्, काम, क्रोध, लोभ, घमण्ड, अहङ्कार आदि छन्, तिनीहरूको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणलाई आत्मसात गर्दै यो अमूल्य जीवनलाई सर्वोत्कृष्टतातर्फ, दिव्यतातर्फ, सामाजिक भावनातर्फ उन्मुख गराउन सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यौँ, त्यस पश्चात परिवार, समाज, राष्ट्र अनि पुरै विश्वलाई नै बदल्न सक्ने क्षमता आर्जन गर्न सकौँ। धर्मगता, रूढिवादी, अन्धविश्वास, विकृति र अज्ञानतालाई कतैबाट प्रोत्साहन नदिउँ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सके उदार, विशाल र आत्मीय व्यवहारलाई विकसित गर्न सकौँ।
बदल्न सक्ने विषयवस्तुहरूलाई बदल्न सक्ने शक्ति र बदल्न नसक्ने विषयवस्तुहरूलाई स्वीकार गर्न सक्ने शक्ति, बुद्धि, विवेक र सामर्थ्य कुनै परमपिता परमेश्वरबाट प्राप्त होस्। आजदेखि उता राम्रो कार्य गर्न पाऊँ, राम्रो बोली बोल्न पाऊँ, राम्रो कुरा हेर्न पाऊँ, चिताएको पुगोस्, जगतमा शान्ति छाओस्, विश्वमा शान्ति छाओस्, हामी सम्पूर्ण प्राणी मानवहरूको मनमनमा शान्ति छाओस् भन्दै अन्ततः सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्, विश्वको जय होस्। हजुरहरूले द्वितीय हातलाई घर्षण गरेर उत्पन्न चापलाई सकारात्मक आरती सम्झिँदै आफ्नो नयनमा लगाएर समय लिएर सबैजना बस्दिनु हुनेछ र गुरुजी पनि बस्दिनु हुनेछ। र म अब यो मानव सेवा आश्रम किन र कसरी खोलिएको भन्ने कुरामा गुरुजीहरूले चाहिँ सबै कुराहरू अवगत नै छ। उहाँको चाहिँ उहाँ हाम्रो एकदमै नजिकको अभिभावक हुनुहुन्छ। उहाँले पटक पटक मासिक हाम्रो लगभग 3-4 पटक महिनामा हामीलाई भोजन सेवा गराएर सहयोग पुर्याएकै हुन्छ। र म अब गुरुजीलाई चाहिँ आज भोजन सेवा गराउने हाम्रो निमा डोल्माज्यू र पेमाज्यूको परिवारसहित र पेमा बाङ्गेलज्यूको परिवारसहित उहाँको साथी हुनुहुन्छ लिपन्डी लाप्चाज्यूको लागि पनि केही शुभ भावना राखिदिनु हुनको लागि म हाम्रो गुरुजी हुनुहुन्छ कुङ्गा शेर्पाज्यू, उहाँलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अनि हामी अगाडि बढ्नेछौँ। सबैजना जोरदार ताली बजाइदिनु हुनेछ।
धन्यवाद सर। मानव सेवा आश्रममा बस्नुहुने बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई नमस्कार भन्न चाहन्छु। अहिले फेरि जुन यो दिनभरिको भोजन खुवाउनुको लागि चाहिँ मानव सेवा आश्रममा आइपुगेको छौँ र स्वर्गीय ग्याम्सो शेर्पा, निमा डोल्मा शेर्पाको परिवार र त्यसै गरी पेमा वाङ्गेल र परिवार र उहाँको साथी लिपन्डी लाप्चाज्यूले चाहिँ अब आज यहाँ मानव सेवा आश्रममा रहेको व्यक्तिहरूलाई चाहिँ बिहानको खाजा, त्यसै गरी दिउँसो खाना अनि फेरि दिउँसो खाजा अनि बेलुकाको खाना गरी चार टाइम सेवा गरिदिनु भएको छ। यहाँ मानव सेवा आश्रममा रहेको व्यक्तिहरूलाई चाहिँ खुवाइदिनुहोस् भनेर चाहिँ म मार्फत सहयोग पठाइदिनु भएको छ भने त्यही सहयोग लिएर चाहिँ अहिले मानव सेवा आश्रममा रहेको व्यक्तिहरूलाई जुन यो खाजा अनि त्यसै गरी भोजन खुवाउनुको लागि यो मानव सेवा आश्रममा आइपुगेको छौँ र आज यति राम्रो दिनमा चाहिँ यसरी जुन यहाँ रहेको व्यक्तिहरूलाई चाहिँ अब केही मिठो खानेकुराहरू खानु पाओस् भन्ने सोचले चाहिँ तपाईँहरूले यति धेरै सहयोग रकम पठाइदिनु भएकोमा तपाईँहरूको सम्पूर्ण परिवारलाई हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अझ यहाँ रहेको यति धेरै व्यक्तिहरूलाई यति मिठो जुन दिनभरिको भोजन खुवाउनु भएको पुण्यको फलले चाहिँ तपाईँहरूको जीवनमा पनि सधैँ सुख शान्ति मिलिराखोस्, चिताएको आँटेको सबै कुराहरू पुरा भएर जाओस् भनेर कामना गर्न चाहन्छु। र स्वर्गीय ग्याम्सो शेर्पाको पनि आज यहाँ जुन भोजन दान गरेको पुण्यको फलले चाहिँ फेरि एउटा सुख शान्ति भएको परिवारमा जन्म लिएर उहाँले पनि राम्रो पुण्य सञ्चय गर्नु सकेर चाहिँ बुढाबुढी पुग्न सकोस् भन्न चाहन्छु भने निमा डोल्मा शेर्पाको परिवार र पेमा वाङ्गेल परिवार अनि त्यसै गरी ली पण्डित लाप्चा उहाँहरू सम्पूर्णलाई चाहिँ हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको जीवनमा सधैँ सुख शान्ति खुसी मिलिराखोस्। आज यहाँ जुन भोजन दान गरेको पुण्यको फलले चाहिँ र यसै गरी हाम्रो जुन यहाँ मानव सेवा आश्रममा बस्नुहुने बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू पनि सधैँभरि यसरी खुसी सुख शान्तिसँग बस्न पाओस् भनेर कामना गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हाम्रो गुरुजी कुङ्गा शेर्पाज्यूलाई। अब हामी कतै पनि ढिला सुस्ती नगरिकन कार्यक्रमलाई अगाडि बढाउनेछौँ र हजुरहरूकै हातबाट म यो प्रसादी पनि आज ग्रहण गराइदिनुहुनेछ भन्दै म यो कार्यक्रम अन्त भएको जानकारी गराउँछु। र आज यो भोजन सेवा, खाना सेवा दिनभरिको हामीलाई चाहिँ सहयोग प्रदान गराउने हाम्रो निमा डोल्मा परिवारज्यू र हाम्रो पेमा बाङ्गेलज्यूको परिवार र उहाँको साथी हुनुहुन्छ लिपन्डी लाप्चाज्यूको चाहिँ सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि र स्वर्गीय बुवा हुनुहुन्छ अनि के अरे ग्याम्जो शेर्पाज्यूको चाहिँ वैकुण्ठवासको लागि, उहाँ सम्पूर्ण परिवारहरूको ज्ञात ज्ञात पितृहरूको वैकुण्ठवासको लागि, स्वर्गवासको लागि यो मानव सेवा आश्रम परिवारको तर्फबाट भगवानसँग हामी प्रार्थना गर्नेछौँ र उहाँको परिवारमा सुख शान्ति समृद्धिको लागि पनि हामीले प्रार्थना गर्यौँ र उहाँको साथ र सपोर्ट सधैँ बनिरहोस् र उहाँको चाहिँ परिवारमा सधैँ सुख शान्ति छाओस् र अझै उन्नति प्रगति होस् भन्दै म यो कार्यक्रम अन्त भएको जानकारी गराउँछु। हस्, धन्यवाद। जय मानव सेवा, जय मानवता, जय मातृभूमि। हस्, thank you.